प्रत्येक वर्ष आश्विन कृष्ण प्रतिपदादेखि सुरु हुने 16 श्राद्ध अर्थात् पितृपक्ष आजदेखि विधिवत सुरु भएको छ। आश्विन कृष्ण प्रतिपदादेखि आश्विन शुक्ल प्रतिपदासम्मका 16वटा तिथिमा दिवंगत पितृलाई सम्मानका साथ तर्पण, सिधा दान र पिण्डदान गरिने भएकाले यसलाई 16 श्राद्ध भनिएको हो। आज मन्त्री परिषदको बैठक बस्ने भएको छ। प्रधानमन्त्रीको सचिवालयका अनुसार साँझ 5 बजे प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयमा बस्ने गरी बैठक बोलाइएको छ। यसअघि सोमबार र बिहिबार बस्ने गरेको मन्त्री परिषद बैठक यो साता आइतबार र बुधबार बस्ने भएको हो। उपप्रधान एवं सहरी विकास मन्त्री प्रकाशमान सिंहले सहकारी छानबिन समितिको प्रतिवेदनलाई सरकारले पूर्ण रूपमा कार्यान्वयन गर्ने बताउनु भएको छ। गणेशमान सिंहको 27औं पुण्यतिथिको अवसरमा गणेशमान सिंह फाउन्डेसनले आज काठमाडौँमा आयोजना गरेको माल्यार्पण कार्यक्रममा सिंहले समितिको प्रतिवेदन कार्यान्वयन गर्न संसदले सरकारलाई निर्देश गरिसकेकाले सरकारले कार्यान्वयन गर्ने बताउनु भएको हो। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्री प्रदीप पौडेलले अबको 10 वर्षपछि सरकारले वृद्ध भत्ता दिन नसक्ने बताउनु भएको छ। आज ललितपुरमा Ganeshman Singh memorial hospital and research सेन्टरले आयोजना गरेको 27औं गणेशमान सिंह स्मृति दिवसमा बोल्दै उहाँले यस्तो बताउनु भएको हो। बझाङ केन्द्रबिन्दु भएर भूकम्प गएको छ। राष्ट्रिय भूकम्प मापन तथा अनुसन्धान केन्द्र लैनचौरका अनुसार आज बिहान 10 बजेर 8 मिनट जाँदा बझाङको माझी गाउँ आसपास केन्द्रबिन्दु भएर 4.3 रेक्टर स्केलको भूकम्प गएको हो। नगरवासीको सुविधालाई दृष्टिगत गरी इटहरी उपमहानगरपालिकाले आजदेखि 4वटा विद्युतीय बसबाट सेवा सुरु गरेको छ। इटहरी उपमहानगरपालिकाका प्रमुख हेमकर्ण पौडेलका अनुसार इटहरीका 4वटै क्षेत्रलाई समेटेर बस सञ्चालनको रुट तयार गरी सेवा सुरु भएको हो। सुनको भाउ आज 300 रुपैयाँले घटेको छ। सुनको भाउ आज 300 रुपैयाँले घटेर तोलाको 1,56,400 रुपैयाँमा कारोबार भइरहेको नेपाल सुनचाँदी व्यवसायी महासंघले जनाएको छ। त्यस्तै आज चाँदीको भाउ पनि घटेको छ। आज चाँदी 15 रुपैयाँले घटेर तोलाको 1,890 रुपैयाँ कायम भएको महासंघले जनाएको छ। भारतको जम्मू कश्मीरमा 10 वर्षपछि विधानसभा चुनाव हुँदैछ। केन्द्र सरकारले धारा 370 हटाएपछि पहिलो पटक जम्मू कश्मीरमा विधानसभा चुनाव भइरहेको हो। विधानसभा चुनाव अन्तर्गत 24 सिटका लागि पहिलो चरणको मतदान आज बिहान 7 बजेबाट सुरु भएर साँझ 6 बजे सकिनेछ। लेबनानको विभिन्न स्थानमा सन्देश पठाउन प्रयोग हुने पेजेर उपकरण एकसाथ विस्फोट हुँदा एक बालिकासहित 9 जनाको मृत्यु भएको छ। ज्यान गुमाउनेमा इरान समर्थित हिजबुल्लाहका 8 जना सदस्य समेत रहेको बीबीसीले उल्लेख गरेको छ। आईसीसी क्रिकेट विश्वकप लिग 2 अन्तर्गत क्यानाडा भ्रमणमा रहेको नेपालले आज ओमानसँग प्रतिस्पर्धा गर्दैछ। आफ्नो पहिलो खेलमा क्यानाडासँग 103 रनको फराकिलो अन्तरले पराजित भएको नेपाललाई यस त्रिकोणात्मक सिरिजमा पुनरागमन गर्न आज जित हासिल गर्नुपर्ने हुन्छ।